छलफल अनि संवाद पछाडि आज यो एउटा संयोग जुरेको छ सबैजना मिलेर। म अब धेरैवटा लामो भूमिका बाँध्नुभन्दा पनि म अन्त पनि जानु छ, त्यसैले म संक्षिप्त एकदम छोटो समयमा आफ्ना भनाइहरू राख्न चाहन्छु। हामीले यो नागरिकता, राष्ट्रघाती नागरिकता विधेयकको विरोध गर्दै गर्दा हामीले के बुझ्नुपर्छ भने वास्तवमा नागरिकतै नपाएका मान्छेहरू पनि छन् यो देशमा। नागरिकता नपाउँदा आज नागरिकताको अवस्थालाई हेर्ने हो भने तपाईँलाई एउटा नागरिकताले एउटा सामान्य कम्युनिकेसन, मोबाइलमा फोन गर्ने एउटा सिम किन्न पनि, सिम लिन पनि, चलाउन पनि नागरिकताको आवश्यकता पर्छ। नागरिकता बिना उसले सवारी साधन चलाउन पाउँदैन, एउटा बाइक लिएर हिँड्न सक्ने अवस्था छैन। नागरिकता बिना उसले राज्यबाट पाउने सेवा सुविधाबाट, विभिन्न अवसरहरूबाट वञ्चित हुनु परेको अवस्था यो देशमा छ। र अब तपाईँलाई के भन्यो भने राष्ट्रघाती नागरिकता, यो नागरिकता विधेयकलाई हामीले राष्ट्रघाती किन भन्दैछौँ र हामीले यसलाई कार्यक्रम बनाएर भोलि हामी त यो राष्ट्रघाती नागरिकता विधेयकलाई जलाउने कार्यक्रम पनि राखेका छौँ माइतीघर मण्डेलामा। एउटा कुरा के भन्नुहुन्छ भने म संक्षिप्तमा एउटा कुरा के भन्छु भने धेरैको कुरा के हो भने धेरै सङ्गठन, धेरै दल, धेरै पार्टी, धेरै अभियन्ताहरूको कुरा खालि केमा जोडाएको छ भने अहिले 7 वर्ष प्रावधान, 7 वर्ष प्रावधान, 7 वर्ष प्रावधान। एउटा साँच्चै कुरा भन्दा के भन्नुहुन्छ भने वास्तवमा 7 वर्ष प्रावधान एउटा कुरा हो, एउटा मुद्दा हो, तर वास्तविक कुरा के चाहिँ नभनौँ भने मैले सबैलाई सजग गराउने गरेको छु, आफ्नो टिममा पनि, साथीभाइलाई पनि र बाहिर बोल्ने गर्दा के भनेको छु भने कतै 7 वर्ष प्रावधानको अलाप लगाएर राष्ट्रघातमा अनुमोदन कार्यकर्ता अनुमोदन गर्ने काम त भइरहेको छैन, यसमा शङ्का गर्ने ठाउँ छ है भनेर मैले भन्ने गरेको छु। आउनुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने योभन्दा धेरै ठुलो घातक कुरा चाहिँ के हो भन्नुहुन्छ भने राष्ट्रघातका कुरा के भन्नुहुन्छ भने 2046 साल चैत मसान्तलाई कट अफ डेट राखेर जुन चैत मसान्तसम्ममा नेपाल सरहदभित्र जन्मिएका मान्छेहरूलाई जे जसरी नागरिकता दिने काम गरियो नि, नागरिकता टोली बनाएर, यो सबैभन्दा ठुलो राष्ट्रघात थियो। किन भन्नुहुन्छ भने 46 साल यो खोज्ने निकाय के त सरकारले खोज्ने, कसले खोज्ने, जिल्ला प्रशासनले खोज्ने कि गाविसले खोज्ने कि, यसको रेकर्ड नेपाल सरकारसँग छैन। ती हामीले खोजेको कुरा चाहिँ के हो भने हामीले शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर किन भन्यौँ भन्नुहुन्छ भने ती 2046 साल चैत मसान्त भनेर कट अफ डेट राखेर यहाँ यो सडकभित्र जन्मिएका मान्छे उनीहरूलाई लाल पूर्जा पनि नहुनुपर्ने, यहाँ व्यवसाय पनि कुनै नहुनुपर्ने, उनीहरूका कुनै काम नहुनुपर्ने, मतदाता नामावली पनि उनीहरूको केही नचाहिने, मात्र 3 जनादेखि 5 जनाले सरजमिन गरिदिएको भरमा यिनीहरू यो देशमा जन्मेका हुने भन्ने बित्तिकै उनी निजहरूलाई जन्मका आधारमा नागरिकता टोली बनाएर बाँड्ने काम गरियो। सबैभन्दा गम्भीर अपराध, सबैभन्दा गम्भीर राष्ट्रघात यो ठाउँमा भएको छ। त्यो हामीले के भन्यौँ भने 46 साल चैत मसान्तलाई आधार बनाएर जसरी नागरिकता बाँड्यो, ती चैते नागरिकताधारी को को हुने यसको खोजी हुनुपर्छ कि पर्दैन? पहिला ती जन्मसिद्ध नागरिकता लिने मान्छेहरू को को हुन्, तिनका सन्तानका कुरा त पछाडि आयो के, ती चैते नागरिकताधारीहरू चाहिँ को को हुन्? के वास्तवमा एउटा कुरा के भनौँ भने 62-63 पछाडिको जुन नागरिकता टोली बनाएर यिनीहरूले जसरी नागरिकता बाँडे, त्यहाँ तपाईँलाई तराईमा आज पनि त्यहाँको डोम, त्यहाँको तत्मा, त्यहाँको खतबे, त्यहाँको दुसा, त्यहाँको मुसर, त्यो समुदायहरूले आज पनि नागरिकता प्राप्त गर्न सकेको छैन। त्यो चेतना उनीहरूमा भएन, त्यहाँ जानुपर्छ भन्ने पनि थिएन र त्यहाँ एउटा जम्माजमी के भन्यो भने ए जग्गा नभएकोलाई नागरिकता भन्ने कुरा अब उनीहरूलाई खासै वास्ता पनि गरेन। आज त्यहाँका डोम, त्यहाँका तत्मा, त्यहाँका खतबे होइन, त्यहाँका मण्डल, त्यहाँका धानु, त्यहाँका मुसर, दुसाधहरूले नागरिकता नपाइरहेको अवस्था पनि हो। हामीले राष्ट्रघाती नागरिकता विधेयकको विरोध गर्दा गर्दै के भन्यौँ र मैले एउटा मधेसको स्थिति र सामान्य रूपमा भन्नुपर्दाखेरि आज मधेसमा हामीले गएर आज जसरी हामी राष्ट्रघाती नागरिकता विधेयक भनेर यहाँ बसेर कुर्लिँदैछौँ, त्यो अवस्था आज मधेसमा छैन। म एउटा तपाईँलाई तितो अनुभव सुनाउन चाहन्छु। सिपी मैनाली बुवा यहाँ हुनुहुन्छ। म त्यतिखेर प्रमुख अतिथि हामीले मधेसमा यो राष्ट्रघाती नागरिकता विषय सडक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका थियौँ। म मिर्चियामा पुगिसकेपछि हामीलाई प्रहरीले त्यो ठाउँमा कार्यक्रम गर्न दिएन। सिडिओले फोन गरेर के भन्नुभयो भने मलाई तुरन्त बोलाएर, तपाईँले हिजो मात्र गोलबजारमा त्यत्रो झडप भयो, राष्ट्रपतिको पुतला जलाइया छ, तपाईँ यसलाई राष्ट्रघाती भन्दै यहाँ आएर विधेयकको विरोधमा सडक अन्तर्क्रिया चलाउनुहुन्छ भने यो तपाईँहरूलाई हामी शान्ति सुरक्षा प्रदान गर्न सक्दैनौँ, तपाईँहरूको ज्यान जोखिममा छ। प्रमुख अतिथि हुनुहुन्थ्यो राजेश हरिराज्यू, जो पूर्व प्रदेश प्रमुख हुनुहुन्छ, उहाँलाई राखेर हामीले जुन राष्ट्रघाती नागरिकता विधेयक विषयक सडक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका थियौँ। सिपी बुवा यहाँ हुनुहुन्छ, सिपी बुवाले पनि 10-20 मिनट त सिडिओ कार्यालयमा फोन गर्नुभयो क्या सिडिओलाई, उहाँले के जवाब दिनुभयो, कसरी कार्यक्रम गऱ्यौँ भन्ने सिपी बुवालाई पनि अलिकति अनुभव छ, उहाँले पनि त्यो सहयोग गर्नुभएको थियो। उहाँलाई म अहिले पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। र अब मैले भने भोलि हामीले यो जुन राष्ट्रद्रोह विरुद्ध सशक्त विरोध कार्यक्रम 31 भाद्र 2 बजे माइतीघर मण्डेला भनेको छौँ। सर्वप्रथम त यसलाई सफल बनाउनेतिर लागौँ। यो सबैभन्दा पहिलो जरुरी कुरा चाहिँ अहिले के छ भन्नुहुन्छ भने हामीले यहाँ बसेर धेरै बोल्ने, कोठे बैठक गर्ने र बाहिर पत्रकार सम्मेलन गर्ने भन्दा पनि आज सडकमा हाम्रो आवश्यकता छ। हामी दुईजना किन नहौँ, पाँचैजना किन नहौँ, दसैँजना किन नहौँ, हामी सडकमा आउनुपर्ने अवस्था छ। सिक्किमका हिजोको भोटे ल्याप्चेहरूले हामी स्वतन्त्र छौँ भनेर भट्टीमा कुर्लिँदै गर्दै गर्दा एकैचोटि रात बिहान उठ्दाखेरि ढोकामा भारतीय सेनाहरू प्रवेश गरेको बुट बजारको कुराहरू हामी नेपालीहरूले बिर्सिनुहुन्न। त्यो अवस्था आउन सकेको छ। यो नागरिकता, यो राष्ट्रघाती नागरिकता विधेयकले जम्मा जम्मी गर्ने भनेको यहाँका रैथानेहरूलाई सिद्ध्याउने र भारतीय अङ्ग्रेजलाई यो देशको राज्य सत्ता बुझाउने, शासन सत्ता बुझाउने र यहाँको भाग्य, यहाँको भविष्यको फैसला गर्ने अधिकार दिँदैछ। हामी रैथानेहरूलाई अल्पमतमा पार्ने र अङ्ग्रेजहरूलाई यो देशको शासन सत्ता बुझाउने खेर हामीलाई कदापि स्वीकार्य हुन सक्दैन। त्यसैले सम्पूर्ण नेपाली रैथानेहरूलाई म आह्वान गर्न चाहन्छु, यो राष्ट्रघाती नागरिकता विधेयकलाई चलाउन भोलि माइतीघर उपस्थित हौँ र साथै आफ्ना जिल्लामा, आफ्ना ठाउँमा सबैले यो राष्ट्रघाती नागरिकता विधेयक विरुद्ध सशक्त रूपमा उठेर यसलाई जलाउनेतिर लागौँ, यसलाई खारिज गराउनेतिर लागौँ। हस्त, धन्यवाद। यति भन्दै म बिदा हुन चाहन्छु। जय रैथाने।
धेरै धेरै धन्यवाद बिजय थापा अभियन्तालाई। अब हामी कार्यक्रमको अन्तिमतिर गइरहेका छौँ। यस सन्दर्भमा आफ्ना विचारहरूलाई राख्दै अब कार्यक्रमको र भव्य सफलताको निम्ति भोलि आयोजित सङ्घर्षको कार्यक्रमलाई चाहिँ भव्य सफलताको निम्ति आह्वान चाहिँ गर्दै हाम्रो यो अभियानको एउटा मर्म उद्देश्यबारे प्रकाश पार्दै र नागरिकता चाहिँ विधेयक जो हामीले चाहिँ राष्ट्रघाती, चरम राष्ट्रघाती, देशको अस्तित्व डुबाउने खालको चाहिँ अब घातक भनेका छौँ, त्यसका चाहिँ अब चाहिँ कारणहरू चाहिँ के हुन्, कुन कुन बुँदाका आधारमा चाहिँ अब यसलाई हामीले राष्ट्रघाती भनेका हौँ, त्यसको चाहिँ एउटा छोटो व्याख्या चाहिँ गर्दै अब यहाँ पत्रकारहरूका उठेका केही प्रश्नहरू छन् भने त्यो प्रश्नहरूको पनि अब जवाफ दिँदै अब कार्यक्रमलाई चाहिँ समापन गर्नको निम्ति समापन मन्तव्यसहित उपस्थित हुन म यस राष्ट्रघाती नागरिकता विधेयक विरुद्ध सङ्घर्ष समितिका सङ्घर्ष कार्यक्रम सङ्घर्ष समितिका संयोजक चाहिँ कमरेड सीपी मैनालीज्यूलाई यहाँ आएर आफ्नो मन्तव्यसहित कार्यक्रमको घोषणा गरिदिन अनुरोध गर्छु। साथै मेरो आफ्नो चाहिँ अब जिम्मेवारी पनि पुरा भएकोले यहाँबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।
धन्यवाद विमोचक एवं हाम्रो यो संयुक्त सङ्घर्षका सहसंयोजक नारायण शर्माज्यू, मञ्चमा आसीन अरू सहसंयोजक मित्रहरू एवं अरू सहयोद्धा मित्रहरू र पत्रकार मित्रहरू र साथीहरू। मैले धेरै लामो बोल्नु छैन। पूर्ववक्ता साथीहरूले हाम्रो प्रेस वक्तव्य पनि वाचन गरिसक्नुभएको छ र राष्ट्रपतिलाई 27 गते हामीले यो नागरिकता अध्ययन कार्यदलको तर्फबाट प्रस्तुत गरेको जुन अनुरोध पत्रको मुख्य अंश पनि यहाँ वाचन भइसकेको छ। मैले यति नै भन्नु छ कि जस्तो भन्नु, यस्तो किन हुन गयो? देशमा धेरै किसिमका समस्याहरू छन् र हाम्रा सामाजिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक जनजीवनका विभिन्न पाटाहरूमा अहिले विदेशीहरूको दुष्प्रभाव र हस्तक्षेपले हामीलाई गाँजेको छ। मैले मन्तव्य नराखिकन पनि पोइन्टमा के भन्छु भने यसको एउटा सबभन्दा ठुलो कारण के भने 7 सालमा, 46 सालमा, 63 सालमा हामीले जुन राजनीतिक परिवर्तन गऱ्यौँ त्यो राजनीतिक परिवर्तनको एक पाखालाई मात्रै, एक पाटोलाई मात्रै हामीले बुझ्यौँ। डेमोक्रेसीको पाटो, प्रजातन्त्रको पाटो। सबै दलले, सबै स्कुल कलेजहरूले 7 साल, 46 साल, 63 सालको राजनीतिक परिवर्तन प्रजातान्त्रिक परिवर्तन मात्रै भने, लेखे, पढे, पढाए, तर वास्तविकता यो होइन, यो झुटो कुरा हो। एक पाखो प्रजातान्त्रिक परिवर्तन जनतालाई अधिकार दिने कुरा त हो नै, तर त्यो सँगसँगै 7 सालमा, 46 सालमा, 63 सालमा भएका राजनीतिक परिवर्तन सँगसँगै बाह्य शक्तिहरूको अवाञ्छित अथवा दुष्प्रभाव, सबै विदेशी प्रभाव खराब हुँदैनन्, तर नेपाल र नेपाली जनतालाई आघात गर्ने दुष्प्रभावहरू पनि आए र विदेशी शक्तिहरूका हस्तक्षेपहरू पनि आए। हामीले प्रजातन्त्र आयो भन्यौँ, तर त्यो सँगै आएका विदेशी दुष्प्रभाव र हस्तक्षेपलाई चिनेनौँ, त्यसलाई संस्थागत ढङ्गले विरोध गरेनौँ र तिनीहरूलाई विरोध गर्नुपर्ने आवश्यकताले जनतालाई सजग गराएनौँ। परिणाम के भयो भने ती बाह्य प्रभाव र हस्तक्षेपका थोरथोरै भनौँ न, थोरथोरै मात्रा खाँदा खाँदै हामी आफै नै विषाक्त भयौँ, हामी आफै नै लम्पसारवादी भयौँ। के बुद्धिजीवी, के राजनीतिक नेता, के जनसाधारण, यी पोलिटिकल पार्टीहरूले जनतालाई प्रचार गर्ने क्रममा 7 साल, 46 साल, 63 सालको परिवर्तनलाई प्रजातान्त्रिक मात्रै भनेको हुनाले त्यहाँ तिनीहरूसँगै आएका दुष्प्रभाव र हस्तक्षेपलाई नचिनाएको हुनाले तिनीहरूलाई जनताले ठिकै हुन् भनेर ग्रहण गरेको हुनाले अहिले यति धेरै हस्तक्षेप भएर देशै, अब अघि नारायण शर्माले पनि भन्नुभयो, साध्यबहादुरजीले पनि भन्नुभयो, देशको अस्तित्व नै अहिले खतरामा, चुनौतीमा छ। रहने कि नरहने हो देश भन्ने एउटा घडीमा हामी पुगेका छौँ। किनभने क्रमिक ढङ्गले हामीले ती खराब कुराहरूलाई खाँदै पचाउँदै आफूलाई नै विषाक्त बनायौँ, हामीलाई आफूलाई नै लम्पसारवादी बनायौँ र त्यस्ता हस्तक्षेपहरूलाई हामीले स्वाभाविक ठान्न सुरु गऱ्यौँ। त्यही क्रममा आज यो नागरिकताको कुरा उठेको छ। हाम्रो हरेक आर्थिक जनजीवनमा भन्नुहोस् या राजनीतिक क्षेत्रमा भन्नुहोस्, सामाजिक क्षेत्रमा भन्नुहोस्, विदेश नीतिमा भन्नुहोस्, तमाम कुराहरूमा ती हस्तक्षेपहरू छन्। अहिले हामीले चर्चा गर्न खोजेको हाम्रो नागरिकताको विषयमा विदेशी हस्तक्षेप। हामी पहिलेदेखि नै नागरिकताको मामलामा हामी हेपिँदै ठगिँदै आएका थियौँ र 7 सालपछि त्यसमा जब देशमा जागरण आउँदै गएपछि 9 सालको कानुन बनाएपछि पछि भनौँ न यो जन्मको आधारमा नागरिकता दिने कुरालाई रोकिएको थियो। वंशजको आधारमा मात्रै नागरिकता दिने 19 सालको संविधानले लेख्यो। विगतमा भएका त्रुटिलाई, एउटा ठुलो त्रुटिलाई त्यहाँ सच्याएको थियो। 32 सालमा संविधान संशोधन हुँदा बिहे गरेर आउने विदेशीहरूले 5 वर्षपछि, विदेशी महिलाहरूले 5 वर्षपछि मात्रै नागरिकता लिने कुरा राखिएको थियो। 5 वर्षपछि 37 सालको संशोधनमा त्यसलाई पनि हटाइयो। त्यसपछिदेखि यता निरन्तर विदेशबाट बिहे गरेर आउनेहरू महिलाहरूले यहाँ तत्कालै अङ्गीकृत नागरिकता, मङ्गलसूत्र अथवा सिन्दुर पहिरिने एकापट्टि छ, अर्कोपट्टि तत्कालै अङ्गीकृत नेपालको नागरिकता लिनुपर्छ। यो किसिमको एउटा प्रवृत्ति छ र यो प्रवृत्तिलाई हामीले चिन्न खोजे पनि चिन्न दिएन, हटाउन खोजे पनि हटाउन दिएन।
ए होइन होइन, मैले
मैले यति नै भनौँ कि यसले गर्दा देशमा भनौँ न अब धेरै यहाँका मान्छेहरू, खास गरी तराईमा रहेका धेरै मानिसहरू यो तिलक दहेजको कारणले भारतका धनी धनाढ्यका पैसा हुनेहरूका छोरीहरू बिहे गर्न चाहन्छन्।
मन्त्रीज्यूलाई हो र? ए भोलि के प्रस्ताव? होइन होइन, हामीले फेरि भेटौँ भन्ने कुरा सल्लाह नै छ।
किनभने त्यहाँ बिहे गर्यो भने उनीहरूले तिलक दाइजो दहेज भन्ने मधेसमा जुन चलन छ, जो यहाँ पहाडमा पनि आउन सुरु गरिसकेको छ, त्यसको लोभले त्यहाँ बिहे गर्छन्
त्यसो भए म तपाईँलाई 9 बजी फोन गर्छु, 10 हँ?
र उनीहरूलाई यहाँ आउने बित्तिकै नागरिकता दियो भने उनीहरू खुसी खुसी आउन सक्छन् भनेर उनीहरू त्यसरी भारतमा बिहे गर्ने परिवारका मानिसहरू अहिले त्यो विधिलाई हटाउने, त्यो तरिकालाई हटाउने कुराको विरोधी छन्।
कति 10:30 बजी फोन गर्ने? ल, मलाई आधा घन्टाको समय दिनुहोस् भोलि है त। भोलि फेरि मिलाउनै पर्छ।
किनभने यो त के भने तराईका धनी धनाढ्यका छोराहरूको विवाह उता गरेर उताबाट लाखौँ करोड रुपियाँ ल्याउने र आफ्नो पारिवारिक सम्पत्ति बढाउने लोभमा परेका परिवारका मान्छेहरू यसको घनघोर विरोध गर्छन्। अर्कोपट्टि के छ, त्यसरी यहाँका युवाहरूले, तराईका युवाहरूले पैसाको लोभमा, दहेज र तिलकको लोभमा उता बिहे गर्नाले के हुन्छ, हाम्रा तराईका हाम्रा छोरीहरूले फेरि बिहेको निम्ति भारतीय केटाहरू खोज्नु पर्ने हुन्छ। अब हाम्रा छोरीहरूले उतापट्टि बाध्यतापूर्वक बिहे गर्नु पर्यो। किन भन्दा यहाँका लोभीहरूले तिलक दाइजो धेरै आउँछ भनेर यहाँका लोभी परिवारका युवाहरूले उताबाट बिहे गरेर बुहारी ल्याउँछन्। यो अस्वाभाविक हो। वास्तवमा यो बाहिर बिहे गर्ने चलनले हामी दोहोरो नोक्सानीमा छौँ। एउटा बिहे गरेर बुहारीहरू आउँछन्, अब अहिलेको आधुनिक जमानामा त उनीहरूले त्यताको चिन्तन बोकेर आउँछन् र यहाँका मुख्य मुख्य कुरालाई बुझ्न सक्दैनन् र नेपालको हितमा सरिता गिरीले जस्तै बोल्न सक्दैनन्। एउटा यो समस्या छ। अर्कोपट्टि हाम्रा त्यत्तिकै ठुलो सङ्ख्यामा हाम्रा तराईका छोरीहरूले दुःखको साथमा दुःख उठाउने गरी उत्पीडनमा पर्ने गरी भारतमा बिहे गर्नुपर्ने हुन्छ। यस्तो किसिमको एउटा स्थिति छ। र मैले के भन्नु, यसको विषयमा जागरण आएको छ र यसको विरोध भइरहेको छ। तर त्यस्ता खाले मानिसहरू, तराईका त्यस्ता खाले मानिसहरू जो भारतमा बिहे गरेर लाभान्वित छन् र उनीहरूले हाम्रा छोरीहरूको दुर्दशालाई, तराईका छोरीहरूको दुर्दशालाई बेवास्ता गरेर उनीहरू त्यही परिपाटी कायम राख्न लागिरहेका छन् र यसको माध्यमबाट दोहोरो उत्पीडन नेपाली नागरिकले भोग्नु परिरहेको छ। र अहिलेको जुन विधेयक छ, मैले तपाईँलाई धेरै भन्नु पर्दैन, थाहा छ कि 2037 सालदेखि अब यो बिहे गरेर आउने विदेशी बुहारीहरूले मङ्गलसूत्र पाएकै भोलिपल्ट नै अङ्गीकृत नागरिकता लिने विधि छ। यो 2063 सालमा बनेको अन्तरिम संविधानले पनि त्यही विधिलाई अपनायो। अब 72 सालमा जारी भएको संविधानले त्यो बिहे गरेर आउने बित्तिकै नागरिकता नपाउने प्रावधान त्यहाँ लेख्न सकेन, त्यस्तै मानिसहरूको विरोधले गर्दा। र सङ्घीय कानुन बनाउँदाखेरि बिहे गरेर आउने विदेशी महिलाको नागरिकताको बारेमा स्पष्ट कुरा लेख्ने भन्ने समझदारीको आधारमा त्यो छोडिएको थियो। त्यो संविधानमा स्पष्ट ढङ्गले त्यो भनिएको छ कि बिहे गरेर आउने महिलाले नेपालको नागरिकता लिन चाहेमा, होइन, उनले चाहेमा उनले नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने कुरा लेखेको छ। भन्नुको माने त्यहाँ त्यो त्यस बेलाको छलफलको अंश बुझिने गरी उसले चाहने नचाहने एउटा पिरियड छ। त्यस बेला पनि 7 वर्ष 10 वर्षको कुरा उठेको हो। तर यहाँ त के त कुनै बिहे गरेर आउने महिला जो विदेशी छन् उनको त विचारको त कुनै अर्थै छैन। एक हातमा मङ्गलसूत्र बोक, अर्को हातमा नागरिकता बोक। उनले स्वेच्छाले नेपालको नागरिकता लिइरहेको हुँदैन, उसले जबरजस्ती नै लिनुपर्ने हुन्छ, उसको इच्छाको त्यहाँ कदर भएको छैन। यस्तो किसिमले त्यो जुन परिपाटी रहेको छ यसले धेरै कुरामा नोक्सान गर्छ। मैले धेरै व्याख्या नगरौँ। जस्तै यसले के हुन्छ भने यहाँ काठमाडौँ र ललितपुरका केटा र केटीको बिचमा बिहे भए जस्तो, अथवा बिहारको भनौँ न पटना र भागलपुरका केटा र केटीको बिचमा बिहे भए जस्तो मात्रै त्यो देखियो। नेपालका केटाले भारतको केटीको बिहे गरेर आउनु दुई स्वतन्त्र सार्वभौम मुलुकका नागरिकहरूको बिहे हो भन्ने कुरा त्यो बिहेको कार्यबाट मान्छेले, तिनका परिवारहरूले, हाम्रो तराईका परिवारले पनि बुझ्दैन, भारतको परिवारले पनि बुझ्दैन। किनभने उहाँ बरु बिहे गरेर मान्छे उमेर पुग्ने बित्तिकै त्यहाँ नागरिकता तत्कालै पाउँदैनन्। यहाँ बिहे गरेर आउने छोरीले तत्कालै नागरिकता पाइहाल्छन्। त्यसकारण उनलाई त आफ्नो घरभन्दा पनि नजिकको घर जस्तो भएको छ। यदि बिहे गरेर आउँदा यहाँ 7 वर्षपछि 10 वर्षपछि मात्रै नागरिकता मिल्छ भन्ने भएको भए किन यस्तो हो भनेर उताकाले पनि सोध्थे, यताका जनताले पनि सोच्थे र त्यस बेला मान्छेले बुझ्थे कि नेपाल अलग देश हो, भारत अलग देश हो, नेपाल स्वतन्त्र, भारत आफ्नो स्वतन्त्र, ऊ सार्वभौम यो सार्वभौम। त्यसकारण एउटा मुलुकबाट यहाँ आउँदाखेरि यो मुलुकको सदस्यता, त्यहाँको सदस्यता त्यागेर नेपालको सदस्यता, नेपालको नागरिकता लिनुपर्छ भन्ने कुराको प्रचार हुन्थ्यो। त्यस्तो प्रचार पनि हुन पाएन। हाम्रा तराईका र गाउँ र पारिपट्टिका गाउँहरूमा नेपाल हाम्रो सिमानाको कुनै अर्थ छैन, वल्लो गाउँ पल्लो गाउँको अर्थमा बुझिन्छ, दुई देशको रूपमा बुझिँदैन। त यो चिन्तन नआउनेदेखि लिएर अरू राजनीतिक हिसाबले धेरै ठुला नोक्सानीहरू पनि छन्। बिहे गरेर आएको भोलिपल्ट नागरिकता, पर्सिपल्ट सांसद, निकोर्सीपल्ट मन्त्री हुने स्थिति पनि छ आदि इत्यादि कुराहरू छन्। एउटा यो विषय यहाँ आएको छ र यसलाई चाहिँ अहिलेको जुन यो 63 सालमा जुन नागरिकता ऐन बनेको थियो त्यो ऐनमा पनि यही बिहे गर्ने बित्तिकै अङ्गीकृत नागरिकता दिने कुरा छ। मैले अघि भने संविधानले त्यसलाई बदल्न सकेन। अब त्यसलाई बदल्ने 63 सालको त्यो ऐनलाई बदल्दा अहिले सङ्घीय संसदले अहिले बदल्नु पर्ने हो। तर सङ्घीय संसदमा अहिले जुन आएको जुन एउटा विधेयक छ, यो नेपालको नागरिकता ऐन 2063 को लाई संशोधन गर्ने विधेयक 2079 अथवा 79, 2079 जुन विधेयक अस्ति भर्खरै यो देउवा सरकारले प्रस्तुत गर्यो, पहिलेको विधेयकलाई फिर्ता लिएर, त्यसमा यो बिहेपछि विदेशबाट आउनेले 7-10 वर्षपछि यहाँको मात्रै उनीहरूले नागरिकता लिने प्रावधान राख्नुपर्छ भन्ने देशवासीको जुन माग छ त्यसलाई लत्याएको छ। त्यो प्रावधान यो विधेयकमा छैन। त्यसकारण यो पुरातन पन्थी र राष्ट्रलाई अहित गर्ने दुईटा स्वतन्त्र सार्वभौम मुलुकको पहिचानलाई धुमिल पार्ने किसिमको जुन प्रावधान छ त्यो प्रावधान चाहिँ अहिलेको विधेयकले त्यसलाई चलाउँदै नचलाएको हुनाले, त्यही कायम राख्ने गरी त्यसलाई छुँदै नछोएको हुनाले यो विधेयक राष्ट्रघाती छ। अहिले यो विदेशबाट बिहे गरेर आउनेले कम्तीमा पनि 7 वर्ष, किनभने भारतमा बिहे गरेर जाने, भारतमा प्रवेश गर्ने विदेशी महिलाले अथवा भारतका बुहारी विदेशी बुहारीहरूले 7 वर्षपछि मात्रै नागरिकता पाउँछन्। हुन त त्यो त्यति ठुलो मुलुक, त्यति धेरै जनसङ्ख्या छ, बराबर पनि हाम्रो निम्ति अन्याय हुन्छ। त्यो भए पनि पारस्परिक समानता पनि भएन। त्यसकारण यसलाई राष्ट्रघाती भन्नु पर्यो। आदरणीय मित्रहरू, त्योभन्दा अझ अर्को ठुलो जघन्य कुरा के छ भने जन्मको आधारमा नागरिकता लिने परिपाटी 2019 सालदेखि त टुङ्ग्यो, तर यो 2063 को आन्दोलनपछि, संयुक्त जनआन्दोलनपछि 2063 सालको वैशाखमा त्यो आन्दोलन टुङ्ग्यो। कार्तिकमा गएर राजनीतिक दलहरूले के सहमति गरे भने 2063 सालको चैत मसान्तभित्र नेपालमा जन्मिएर यहीँ बस्ने जोसुकै मान्छे होस्, इन्डियाको होस्, बङ्गलादेशको होस्, पाकिस्तानको होस्, चिनको होस्, त्यस्तो मान्छेले नेपालको जन्मसिद्ध नागरिकता पाउने भन्ने सहमति गरे। त यो सहमति गर्दा यसबाट सबभन्दा बढी असर पर्ने, सबभन्दा बढी लाभ उठाउने भारतीय मानिसहरू हुन् जो नेपाल आएर बसेका छन्, भारतका नागरिक हुन् जो नेपालमा आएर बसेका छन्। त यस्तो विषयमा कुरा गर्दा यो भारतसँग सरोकार राख्ने कुरा हो र त्यो पक्षसँग पनि यस विषयमा कुरा नभइकन, पारस्परिकता र समानता नभइकन यो विषयमा परिवर्तन गर्नुहुने थिएन। 63 सालको असोज भने मुङ्सिर पुसतिर अथवा भदौ असोजतिर यहाँका नेताहरूले, जसमा ठुला दलका नेताहरू पर्छन्, मैले नाम लिइनँ, काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, तराई बेस पार्टीहरू, उनीहरूको जोडमा त्यस बेलाको सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा थियो, उनीहरूले यो किसिमको प्रावधान 46 साल चैत मसान्तभित्र जन्मिने जोसुकै होस् उसलाई जन्मको आधारमा नागरिकता दिने कुरा ल्यायो। यो यसरी यो भारतसँग तिनतिरवटा सिमाना खुला छ, मान्छे आएका आइछन्, मैले धेरै भनिरहनु परेन। उसँग पनि कुनै पारस्परिकताको आधारमा कुरा गरेन, समान र न्यायोचित काम गरिएन, त्यो गलत भयो। अहिले मैले के भन्छु, त्यो गलत त भयो भयो, त्यो गलतमा भनेको 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बस्नेलाई मात्रै जन्मसिद्ध नागरिकता दिने कुरा थियो, त्यसलाई पनि नाघेर 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहाँ बसोबास गर्ने होइन, नेपालमा नजन्मिएको त्यस्तो अवधिमा र धेरै पछि नै भारतबाट आएर यहाँ बस्ने र यहाँको 46 साल चैत मसान्तमा जन्मिएको नक्कली सिफारिस बनाएर नागरिकता लिने पनि हजारौँ मान्छेहरू नेपालमा छन्। त्यति मात्रै होइन, त्यस बेला त्यो जन्मसिद्ध नागरिकता लिने क्रममा जुन खुकुलो नियमावली बनेको थियो, 3जना नेपालको नागरिकहरूले यो मान्छे 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेको हो र यसले यो जन्मसिद्ध नागरिकता पाउनुपर्छ भनेर लेखिदिए भने उसको जन्मेको प्रमाणपत्र, उसको बाबु आमा बाजे को थियो यी सबैको केही खोजी नीति नगरिकन त्यति कागजको भरमा उसले नागरिकता पाउने भएकोले भारतका धेरै ठाउँहरूमा यहाँ नेपालकी नागरिकता मिल्ती है भन्ने बोर्ड टाँगेर पैसा उठाएर त्यस्तो फर्जी सिफारिस गरेर पैसा दिएर दसौँ हजार लाखौँको सङ्ख्यामा अहिले पनि भारतमा बसिरहने भारतीय नागरिकहरूले नेपालको नागरिकता लिएका छन्। र अहिलेको यो विधेयकले के भन्छ भने त्यो त्यसरी नागरिकता लिने जसले जन्मसिद्ध नागरिकता यहाँ पनि लिए, 46 साल चैत मसान्त जन्मेर नेपालभित्रै बस्नेले बाहेक पनि हजारौँले लिए र इन्डियामै बस्नेले पनि त्यो नक्कली कागज बनाएर दसौँ हजारले लिए, तिनीहरू चाहिँ नक्कली विदेशी नै हुन्। 46 सालमा नेताहरूले जुन सहमति गरे त्यो सहमति 46 साल चैत मसान्तपछि भारतमा जन्मिएर भारतमै बसेर यहाँ नक्कली कागज बनाएर आउनेलाई नागरिकता दिने त ती नेताहरूले पनि त कागज गरेर त होइन नि, उनीहरूको त कमिटमेन्ट त्यो पनि होइन नि त। त्यो गलत कमिटमेन्ट भन्दा पनि अझ गलत गरेर दसौँ हजार जुन विदेशीहरूले नागरिकता लिएका छन् र अहिले ती त्यसरी नागरिकता लिनेहरू सही नागरिकता र गलत नागरिकताको छानबिन नगरिकन हजार सही अनेकौँ किसिमले यो कृत्य नागरिकता वितरण भएका छन् तराईमा।
त्यसको खोजी नीति नगरिकन, त्यसरी यी भनौँ अवैधानिक नागरिकतालाई खारिज नगरिकन र अवैधानिक नागरिकता दिनेहरूलाई कानुन मुताबिक कारवाही नगरिकन सबै त्यो अरू जन्मसिद्ध नागरिकता लिनेहरू र ती कृत्य नागरिकता लिनेहरूका पनि सन्तानलाई वंशजको आधारमा नागरिकता दिने जुन प्रक्रिया यो विधेयकले ल्याएको छ, त्यसकारण यो राष्ट्रघाती हो। कि यसले यो विधेयक पास भयो भने, यसलाई प्रमाणीकरण भयो भने, पास त संसदले लोवर हाउस अप्पर हाउसले गरिसकेको छ, राष्ट्रपतिले पुनर्विचार गर्न पठाउनु भयो, त्यसलाई केही पुनर्विचार नगरिकन अपमानपूर्वक फिर्ता पठाए, प्रतिनिधि सभाले राष्ट्रिय सभाले फिर्ता पठायो र त्यसलाई प्रमाणीकरण बाँकी छ। यदि राष्ट्रपतिले प्रमाणीकरण 15 दिनभित्रमा गर्नु सक्ने कुरा जुन छ त्यो गरियो भने अघि मैले भने जस्ता यी दुईटै कुराहरू बिहे गरेर आउने विदेशी महिलाले पनि पुरानै चलन जस्तो एक हातमा मङ्गलसूत्र निधारमा टिका र अर्को हातमा तत्कालै अङ्गीकृत नागरिकता नेपालको नागरिकता पाउने र गलत ढङ्गले नागरिकता लिने जन्मसिद्ध नागरिकता लिने र अरू कृत्य नागरिकता लिनेहरूले का सन्तानले पनि वंशजको नागरिकता पाउने हो। उनका सन्तानले, बालिग सन्तानहरूले, संविधानले त त्यो लेखिदिएको छ बालिग सन्तान, तर यो जुन गुल्चे छ यो गुल्चे राजनीतिक ढङ्गले हेर्नुपर्ने हो, दलले हेर्नुपर्ने हो, सरकारले हेर्नुपर्ने हो, संसदले हेर्नुपर्ने हो, राष्ट्रपतिले हेर्नुपर्ने हो। यो संवैधानिक कानुनी कुरा होइन। संविधान र कानुनमा त संविधानमा त बिग्रिसकेको छ, तर त्यो संविधानमा लेखेको कुराको कार्यान्वयन चाहिँ गलत ढङ्गले भएकोले यो समस्या उत्पन्न भएको हो। र यदि यो विधेयकले त्यो समस्यालाई समाधान गर्ने बाटो नलिकन ती सबै झुट सक्कली नक्कली नागरिकका सन्तानलाई एकैचोटि वंशजको नागरिकता दिने जुन यसले प्रावधान अघि सारेको छ, यो प्रावधानले गर्दा लाखौँको सङ्ख्यामा विदेशीहरूले नेपालको वंशजको नागरिकता लिनेछन्। त्यसकारण यो राष्ट्रघाती हो। यी दुईटा कुरा बदल्नको निम्ति हाम्रो आन्दोलन हो। यो हामीले पहिले 74 सालदेखि नै सुरु गरेको हो। 75 सालमा पहिले विधेयक आएको थियो, त्यसले त्यसबेला 22 महिना कसरत गरेर त्यसबेला राज्य व्यवस्था तथा सुशासन समितिले यो जन्मको बिहे वैवाहिक आधारमा विदेशी महिलाले 7 वर्षपछि मात्रै नेपालमा नागरिकता पाउने संशोधन गरेको थियो। तर यो परामदेशी सरकार आएपछि त्यसलाई फिर्ता लिएर बिना छलफल बिना कारण फिर्ता लिएर अहिले अघि मैले भने जस्तो त्यो प्रावधानलाई कुनै संशोधनै नगर्ने किसिमको प्रावधान र यो नक्कली नागरिकतालाई खारेज नगरिकन उनका सन्तानलाई नागरिकता दिन विधेयक ल्याएको छ। यसकारण यो राष्ट्रघाती विधेयक हो र यो किसिमको विधेयकलाई हामीले रोकेनौँ भने नेपालमा अहिले के छ, तपाईँलाई मैले लेटेस्ट कुरा गर्ने भने भारतमा बसेर पनि जसले जन्मसिद्ध नागरिकता लिए उनीहरूका सन्तानले पनि यो अहिले विधेयक पास भयो भने इन्डियामा बसेर इन्डियाकै सन्तान हुन्, ती बालिग भएका छन्, उनीहरूले नेपालको वंशजको नागरिकता लिन सक्छन्। अहिले त्यहाँ के चर्चा हुँदैछ अरे भने जसले ती यो वंशजको जन्मसिद्ध नागरिकता कृत्य गरेर लिएका छन् त्यस्ता इन्डियनहरूलाई नेपालमा पठाउने, पहिले त गुल्चे गरेर नागरिकता लिने, अब नागरिकता नेपालको नागरिकताधारीहरू वैधानिक रहिरहे भने उनीलाई नेपालमा पठाउने, उनीहरूलाई नेपालमा बसोबास गराउने। स्वाभाविक रूपले दसौँ हजार होलान् त्यस्ता, मैले हिसाब नगरे पनि गन्ती नगरे पनि दसौँ हजारको सङ्ख्यामा त्यस्ता परिवारहरू आए भने अघि यहाँ चर्चा पनि भइसक्यो, हाम्रो तराईका रैथाने मधेसीहरू अल्पमतमा पर्छ। त्यस कारण त्यति मात्रै होइन, समयक्रममा सिङ्गो नेपालको पपुलेसन यो पछि आउने कृत्य पपुलेसन यो भनौँ कृत्य नागरिकहरूको बहुमतमा पुग्ने र यहाँका रैथानेहरू चाहे मधेसी हुन् चाहे पहाड हिमाली क्षेत्रमा बस्ने विभिन्न जात जातिका नेपालीहरू हुन्, उनीहरू अल्पमतमा पर्ने र यहाँ डेमोक्रेटिक ढङ्गले नै हाम्रो शासन विदेशीको हातमा पुग्ने। जसरी के अरे हाम्रो होइन सिक्किम होइन हाम्रो फिजीमा भयो, त्यसरी हुने खतरा छ र यो अत्यन्त घातक कुरा हो। त्यस कारण यसको विरुद्धमा अहिले दोस्रो पटक प्रतिनिधि सभा र राष्ट्रिय सभाले राष्ट्रपतिले पठाएका सुझावलाई बिल्कुल बेवास्ता गरेर तिनीहरूमा छलफलै नगरी ठिक छ छैन भने किन ठिक छैन, ठिक छ भने किन लागू नगर्ने विषयमा छलफल नगरी उनीहरूले जुन पठाए, एक त यो राष्ट्रपति संस्थाको अवमान्य कुरा हो र यो संविधानको पनि स्पिरिट र लेटर एन्ड स्पिरिटको विरोध गर्ने कुरा पनि हो। र अहिले यो स्थितिमा राष्ट्रपतिले यो नागरिकता नीति नेपालको ठिक भएन छ उहिलेदेखि, हामीले कस्तो नागरिकता नीति लिनुपर्ने यो फैसलै भएन छ, नागरिकता कानुन कस्तो बनाउनु पर्ने हो, धेरै छिडपाल भएका कानुन भएछन् भन्ने कुरा हामी भेट्न जाँदा उहाँको टिप्पणी यस्तो, यो पुरानो समस्या रहेछ। हाम्रो नीति नै, नागरिकता नीति नै उदार लिने कि खुकुलो नीति बनाएर विदेशीहरूलाई भरार्थी हुने कि कडा नीति बनाएर नेपालीले मात्रै पाउने व्यवस्था गर्ने, यो पनि हल भएको रहेनछ। र कानुनहरू पनि धेरै छिड प्वाल भएका विदेशीहरू सिधै आउने उदारतापूर्वक नागरिकता दिने कानुन बनेछन्। यस्तो विषयमा देशव्यापी बहस हुनुपर्छ र देशव्यापी बहस भएर नागरिकता नीति टुङ्गो लागोस्, नागरिकता कानुनहरूको छिडपालहरू टालियोस्, यस्तो हुनुपर्ने अहिलेको आवश्यकता रहेछ भन्ने यो राष्ट्रपतिलाई पनि यस्तो लागेको रहेछ। त अहिले विभिन्न ढङ्गले राष्ट्रपतिमाथि दबाब दिएर डर धाक त्रास देखाएर राष्ट्रपतिलाई प्रमाणीकरण गर्ने उनीहरूले जुन दबाब दिइरहेका छन् यो बिल्कुल गलत कुरा हो। यो डेमोक्रेटिकल्ली गलत हो, राष्ट्रिय हितमा राष्ट्रघात हो र त्यसो गराउनेहरू राष्ट्रघाती र देशद्रोहीहरू हुन्। त्यस्ताहरूलाई जनताले चिन्नुपर्छ। अब त्यही भनेर नै भोलि हुने काठमाडौँको कार्यक्रममा हामीले विरोधको कार्यक्रममा देशद्रोहीहरूको देशद्रोह कसरी भयो, देशद्रोहीहरू को हुन्, हामीले ती चर्चा गर्नेछौँ, यसको सशक्त विरोध गर्नेछौँ, यो विधेयकलाई जलाइदिनेछौँ र विरोध किन गर्ने यो कुराहरू बताउनेछौँ। यो गरेन भने हामी चाहिँ यसलाई भन्छ नेपालमाथि जनसाङ्ख्यिक आक्रमण, अङ्ग्रेजीमा भन्छ डेमोग्राफिक एग्रेसन भन्छ। विदेशी नागरिक आएर मानिसहरू आएर यहाँको नागरिकता लिने र उनीहरूले यहाँका जनताको हक अधिकारमाथि आक्रमण गर्ने, खोस्ने, राज्य उनीहरूको हातमा लाने, यो क्रम सुरु भइसकेको छ र यसलाई रोक्न ढिलो गर्नु हुँदैन। यसको निम्ति अब जुन ढङ्गले राष्ट्रपतिले जति अडान लिएर जे काम गर्नुभएको छ त्यतिले मात्रै पुग्दैन, हामी सारा यो विषयमा जागरुक र चिन्तित नेपालीहरू उठ्नुपर्छ र यसलाई रोक्नुपर्छ। अहिले राष्ट्रपतिले यसलाई प्रमाणित गर्नु भएन भने केही बिग्रिनेवाला छैन, चुपचाप थन्क्याइदिने हो। त्यसपछि अब पछि सरकारले त्यसलाई फिर्ता लिनुपर्ने हुन्छ र देशव्यापी रूपमा नागरिकता नीति कस्तो हुनुपर्छ र नागरिकता ऐन कस्तो हुनुपर्छ भन्ने राष्ट्रव्यापी बहस गरेर 5-6 महिना 6-7 1-1.5 वर्ष कति बहस गर्नुपर्ने त्यो गरेर भए पनि हामीले यो नीति पनि ठिक लिने र कानुन पनि ठिक बनाउनुपर्छ। यसो गर्दा म के भन्छु भने जो वास्तविक रूपमा नागरिकता पाउने कतिपय युवाहरूले पनि नागरिकता नपाएका होलान्, म उहाँहरूसँग क्षमा चाहन्छु। देशमा जुन ठुलो गल्ती भइरहेको छ त्यसलाई करेक्सन गर्नुपर्दा तपाईँहरूले पाउनुपर्ने नागरिकता ढिलो भइरहेको छ। यो तपाईँहरूको कारणले होइन, शासकहरूको गलत मोतीको कारणले तपाईँहरूलाई दुःख भएको छ। हाम्रो संवेदना छ तपाईँहरूप्रति, सद्भावना छ तपाईँहरूप्रति, तर यो समस्या हल नगरिकन तपाईँहरूको व्यक्तिगत समस्याको हल हुँदैन। त्यसकारण हामीले त्यहाँ त्यो भन्नेछौँ, पाउनुपर्नेले पाएका छैनन्, यो पनि हामीले गर्नेछौँ। त्यसकारण हामीले उच्च स्तरीय न्यायिक छानबिन आयोग बनोस्, न्यायिक छानबिन आयोग बनोस्, त्यसले यी कृत्य नागरिकताको खोजी गरोस् र अरू वास्तविकता रूपमा नागरिकता पाउनुपर्ने जो नेपालीहरू तराई पहाड र हिमालमा रहेकाले पाएका छैनन् उनीहरूलाई सहज ढङ्गले र सही ढङ्गले नागरिकता पाउने विधि पनि उसले प्रस्तावित गरोस् भन्ने हामीले चाहन्छौँ। कोही पनि नेपाली नागरिकता वञ्चित नहोस् र कुनै पनि गलत मान्छेले नेपाली नागरिकता लिन नसकोस्। यो अहिलेको आन्दोलनहरू यो वास्तवमा यो देशको स्वतन्त्रता सार्वभौमिकतालाई रक्षा गर्ने आन्दोलनको एउटा अङ्ग मात्रै हो, एउटा पाटो हो। अरू मैले व्याख्या गरिनँ यसलाई। यो अहिले हामीले अहिले नै यो प्रमाणीकरणको कुरा आएकोले यो मुख्य विषय बनेर आएको, तर के हाम्रा सिमाना मिचिएका छैनन्? 72 ठाउँमा सिमाना अतिक्रमण भएका छन्, भएको छैन र यो 76 सालमै आएर भारतले हाम्रो 400 वर्ग किलोमिटर लिम्पियाधुरा कालापानी लिपुलेखलाई कब्जा गरेको छ। दिनैपछि उनीहरू हाम्रो भूमिलाई खोस्रिँदै आएका छन्, सिमाना सारिरहेका छन् र हामीले त्यसलाई रोक्न सकिरहेका छैनौँ। सीमा देश खिँदैछ, भूगोल कब्जा हुँदैछ। अब हामी विभेदमा परेका छौँ, हाम्रो अर्थतन्त्र उनीहरूमाथि आश्रित शासकहरूले बनाइरहेका छन्। अब अरू हामी बाह्य शक्तिहरूको खेल मैदान हामी बन्न पुगेका छौँ। त्यसले गर्दा अहिलेको हाम्रो संसद न संसद जस्तो छ, त्यसले नेपाली जनताको हक अधिकारलाई रक्षा गर्दैन। नेपाली जनताको हक अधिकार विदेशीलाई चढाउने काम गरेर एमसिसी पास गरिदियो। यो विधेयक यस्तो राष्ट्रघाती विधेयकलाई पनि पास गरेर प्रमाणीकरण गर्नुपर्छ भने दबाब दिइरहेको छ। सरकार नेपालको संरक्षक होइन, विदेशको दलाल बनेको छ। न्यायालय पनि भएको नचल्ने अहिले भनौँ न पूर्व निलम्बित प्रधान न्यायाधीशको बयानबाट पनि हामी धेरै कुरा देखाएको छौँ, कति फोहोर जम्मा भइसकेको छ। त्यस कारण यो सिस्टमै खत्तम भयो। न निर्वाचन प्रणालीले देशमा लोकतन्त्रलाई लोकतन्त्र हुन दियो, धनतन्त्र गुण्डातन्त्र मा त्यसलाई परिणत गरिदिएको छ। र त्यसरी हामी भनौँ न सामाजिक न्यायमा पनि हाम्रो अर्थतन्त्र चल्दैन, हामी परामुखी पेक्षी पनि भएका छौँ। त्यस कारण यस्तो अर्थतन्त्र पनि डामाडोल भइरहेको छ। त्यस कारण अहिलेको यो नागरिकता विरोधी नागरिकता सम्बन्धी यो जुन समस्या हो, यो विभिन्न गाँच्ने समस्याको एउटा ठुलो हिस्सा हो, यो एक्लो होइन। किन यो हिस्सा, यो गल्तीको विरुद्धमा हामी लड्ने क्रममा हामीले कसरी राजनीतिक रूपले हामी पीडित छौँ, आर्थिक रूपले पीडित छौँ, साँचिनामा सिमानामा पीडित छौँ र यसको साथसाथै हामी विदेश नीतिमा कसरी पीडित हुँदै आएका छौँ, असमानतालाई तोडेर विदेश परास्त हुने दिशामा घचेडिँदैछौँ, हाम्रो देश कसरी द्वन्द्वमा जाँदैछ र कसरी हाम्रो देशको अस्तित्व सिद्धिने बिन्दुतर्फ बढिरहेको छ, यो विषयबारे हामी सबैले देशवासीले बुझ्नुपर्छ। तर आज त्यो बुझ्ने, आजको विषय बुझ्ने कुरा, बुझ्ने विषयमा हामी यो नागरिकताको विषयबाट प्रवेश गरिरहेका छौँ आज। त्यही कारण यो अत्यन्त महत्त्वपूर्ण छ। भोलि काठमाडौँमा त्यो किसिमले हामीले विरोध प्रदर्शन, सशक्त विरोध प्रदर्शन गर्नेछौँ, जसमा ती भनेका कुराहरू रहनेछन्। र भोलिदेखि नै देशका अरू विभिन्न भागमा जहाँ जहाँ हाम्रो सम्पर्क साइनो सङ्गठन छ त्यहाँ सबैलाई यो नागरिकता राष्ट्रघाती विधेयकलाई दहन गर्दै सशक्त विरोध प्रदर्शन गर्नको निम्ति हामीले आजदेखि नै घोषणा गर्यौँ, हामीले अपिल गर्यौँ यो समितिको तर्फबाट। र यसलाई अब सबै सङ्घ संस्था पार्टीहरूले आफ्नो च्यानल मार्फत देशभरि जहाँ जहाँ सम्भव छ त्यहाँ त्यहाँ उठ्नको निम्ति प्रोत्साहित गर्नु पर्यो। र खास गरिकन भोलिको काठमाडौँ हुने कार्यक्रममा हामी सबैले बढीभन्दा बढी नागरिकहरूलाई हामीले उपस्थित गर्न सकौँ र सशक्त विरोध चाहिँ एउटा अर्थपूर्ण सशक्त विरोध हामीले भोलि यहाँ गर्न सकौँ। यिनै कुराहरू राख्दै यो म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो नागरिकता, नागरिक हक रक्षा गर्ने माध्यमबाट हामी देश रक्षा गर्ने बृहत आन्दोलनमा प्रवेश गरिरहेका छौँ। यसमा सरिक हुनुको लागि काठमाडौँवासीहरू, सम्पूर्ण देशवासीलाई अपिल गर्दै मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। र पत्रकार सम्मेलनमा केही जिज्ञासा भए कुरा गरौँ, जिज्ञासा नभएदेखि नारायण शर्माजीले यो पत्रकार सम्मेलन चाहिँ समाप्त भयो भनेर घोषणा गरिदिनु हुनेछ। धन्यवाद। अरे केही आएन भने, यो छैन भने त ल ठिक छ, केही छ भने आउँ, नभएदेखि यसलाई यहीँ विसर्जन गरेको म घोषणा गर्न चाहन्छु।
एकैछिन हामी बसौँ है चाहिँ अलि सभामा।
ब्यानर निकाल्ने, मलाई दिने।
पक्नु।
ब्यानर। ए।